दर्शक महानुभाव नमस्ते। अहिले म धरानको वडा नम्बर 5 स्थित यो खेल मैदानमा आइपुगेको छु। र यो चाहिँ भत्काएको घर तपाईँ हामीलाई थाहा छ, यो निकै अगाडि मेयर हर्क साम्पाङज्यूले यो जुन सार्वजनिक जग्गामा बनेको घर भनेर भत्काइएको थियो। र यो चाहिँ यतापट्टि म किन पनि यहाँ आएको छु भने आज यो खाली जग्गालाई चाहिँ खेल मैदान को रूपमा चाहिँ विकास गर्ने भन्ने चाहिँ वडा कार्यालयको योजना थियो। र त्यो वडा कार्यालयको योजना बमोजिम विगतको वडाध्यक्षकै पालामा, सन्तोष लिम्बूकै पालामा चाहिँ यो रिटेनिङ वाल उठाएर यो जग्गालाई संरक्षण गरिएको थियो। र यो गर्दा गर्दै पछि अहिले नयाँ वर्तमान वडाध्यक्ष आइसके पछाडि मनप्रसाद लिम्बू फेरि अर्को वडाध्यक्ष निर्वाचित हुनुभयो र त्यस पछाडि भने यो अतिक्रमित हुन थालेको थियो र यसलाई नगरपालिकाको आफ्नै डोजर आएर भत्काइयो। त्यतिखेर झडप पनि भएको छ, त्यो दृश्य तपाईँहरूले देखिसक्नु भएको छ। त्यस पछाडि हामीलाई पनि चिन्ता के थियो भने अब यो जग्गाको उपयोग कसरी हुन्छ भन्ने थियो। तर अहिले एकदमै सदुपयोग भएको हामीले देखिरहेका छौँ। यहाँ वास्तवमा यसलाई बहु जातीय खेल मैदान नामाकरण गरिएको थियो। अहिले ठ्याक्कै जुन प्रयोजनका लागि यो संरक्षण गर्न थालिएको थियो त्यही प्रयोजन बमोजिमको चाहिँ उपयोग हुन थालेको हामीले देखिरहेका छौँ। यहाँ यो ब्याडमिन्टन कोर्ट दुईवटा छ, यतापट्टि बाँसकै भए पनि यो टाटीले बारिएको छ। हुन त अब यो यसलाई सीमाङ्कन गरिएको हो कि जस्तो देखिन्छ। खेल मैदान चाहिँ योदेखि दक्षिणतर्फ यो जुन छ, यहाँबाट दक्षिणतर्फ मात्रै बनाउन खोजिएको हो कि जस्तो पनि छ। तथापि यो चाहिँ ब्याडमिन्टन कोर्टको लागि हो भन्ने पनि देखिन्छ होइन। यहाँ पनि बाँसको बार छ, त्यस पछाडि तल्लोपट्टि पनि छ, र यहाँ दुईवटा कोर्ट हामीले देख्यौँ। र अझै म यता दक्षिणतर्फ जाँदैछु। यो केही समय अगाडिसम्म यहाँ चाहिँ डोजरले सम्याउने काम भइरहेको थियो। र मैले वडाध्यक्षज्यू र यहाँको वडा सदस्य वडाध्यक्ष मनप्रसाद लिम्बूज्यू, त्यस पछाडि वडा सदस्य विजय राईसँग पनि फोनमा सम्पर्क गरेँ, त्यहाँ के काम सुरु भएको हो भनेर। उहाँहरूले हजुर त्यो डोजरले त्यहाँ सम्याउने काम लगायतको कामहरू हुँदैछ भन्नुभएको थियो। म आउन अलिकति ढिला भयो, यहाँबाट डोजर गइसकेको रहेछ, सम्भवतः खाना खाने समय पनि भएर होला। म तपाईँहरूलाई देखाउँछु यो यसरी माटोले सम्याएर यो सायद फुटबल मैदान हुनसक्छ अथवा कुनै एउटा खेलकुदकै प्रयोजनको लागि पनि यो फेरि काम हुँदैछ। र यो एकदमै खुसीको कुरा पनि हो। यसरी स्थानीय सरकारले वडा र नगरको संयुक्त प्रयासमा सार्वजनिक जग्गालाई संरक्षण गर्ने काम भएको छ, अतिक्रमण हुनबाट जोगाइएको छ। र अतिक्रमण हुनबाट जोगाइएको मात्र छैन कि यसलाई सदुपयोग गर्न पनि थालिएको छ। जुन प्रयोजनको लागि भनेर चाहिँ यसलाई संरक्षण गर्न थालिएको थियो, सोही प्रयोजनको लागि अथवा खेलकुद मैदान बनाउनको लागि भनेर यसलाई संरक्षण गर्न थालिएको थियो। यत्रो यो लगानी भएको छ, रिटेनिङ वाल, यो यतापट्टि अँधेरी खोला हो होइन। यो अँधेरी खोलाको किनारमा रहेको यो सार्वजनिक जग्गालाई अब खेलकुद मैदानको रूपमा चाहिँ विकास गर्नको लागि यसलाई संरक्षण सँगसँगै उपयोग गर्नको लागि पनि सम्याउने काम सुरु भएको छ। यो विषयमा हामी वडाध्यक्षज्यू र सम्भवतः सकेसम्म म उहाँलाई भेट्ने प्रयास गर्नेछु र वडा सदस्यज्यूसँग पनि म भेटेर डिटेलमा अब के के बन्ने हो त, यसको गुरु योजना अथवा मास्टर प्लान के छ, भावी योजनाहरू यहाँ के के कुराहरू हटाउने, किनभने यो ठुलो क्षेत्रफल छ दर्शक महानुभावहरू। यो माथिदेखि हामी देख्न सक्छौँ त्यो घर भत्किएको मास्तिरबाट यति ठुलो छ यो मैदान होइन, जग्गा छ, सार्वजनिक जग्गा। वास्तवमा अहिले धरानमा यत्तिको चाहिँ जग्गा संरक्षण गर्नु भनेको एकदमै ठुलो कुरा हो दर्शक महानुभाव। यो जग्गा अब फेरि फेरि खोजेर पाइँदैन। यदि यो अतिक्रमण भयो भने यतिको जग्गा चाहिँ कहीँ पनि पाउन सकिँदैन, कुनै पनि मूल्यमा हामीले खरिद गर्न पनि सक्दैनौँ। किनभने वडा नम्बर 5 अहिले धरान उपमहानगरपालिका, जग्गाहरूको भाउ त्यसै त आकाशिएको छ होइन। सार्वजनिक अहिले नै जग्गाहरू अतिक्रमण विगतमा धेरै भएको थियो र पछिल्लो समय चाहिँ मेयर हर्क साम्पाङ निर्वाचित भएर आइसके पछाडि भने सार्वजनिक जग्गाहरूलाई अतिक्रमण हुन नदिएको छ होइन, हुन दिएको छैन। नयाँ घरहरू अथवा नयाँ संरचनाहरू बन्न दिनुभएको छैन। त्यो चाहिँ एउटा पोजिटिभ कुरा हो, त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। त्यसले एउटा के हुन्छ भने नगरको सम्पत्ति सार्वजनिक जग्गाको संरक्षण हुन्छ, सँगसँगै जुन अव्यवस्थित सुकुम्बासीहरू, अव्यवस्थित बसोबासीहरूको सङ्ख्या वात्तै बढ्नुबाट पनि त्यो जोगिन्छ होइन। त्यसै पनि अहिलेको व्यवस्था कसरी व्यवस्थित गर्ने भन्ने चाहिँ समस्या छ धरानमा। अव्यवस्थित बसोबासी र सुकुम्बासीहरूको त्यो सङ्ख्या न्यूनीकरण पनि हुन्छ अथवा बढ्दैन, जति हो त्यतिमै सीमित रहन्छ। त्यसले गर्दाखेरि मेयर हर्क साम्पाङज्यूको जुन पुराना घरहरू नभत्काउने र नयाँ बन्न नदिने भन्ने जुन नीति छ त्यो चाहिँ त्यसलाई सकारात्मक रूपमा नै हामी सबैले लिएका छौँ र लिनु पनि पर्छ। दर्शक महानुभावहरू, यतापट्टि चाहिँ यो अँधेरी खोला हो। यो अँधेरी खोला पनि एकदमै विगतमा दोहन हुने गरेको थियो। राति राति यहाँबाट चाहिँ लगिन्थ्यो भनेर यहाँ माथि एकदमै हामी देख्न सक्छौँ निकै गहिरो खाडल थियो र पछि सशस्त्र र जनपद प्रहरीसँगको समन्वयमा निगरानी बढाएपछि अहिले यहाँ नयाँ उत्खनन अथवा चाहिँ अवैध तस्करी हुन सकेको छैन। हामीले देख्न सक्छौँ भर्खरै खनेको कुनै पनि त्यस्तो खाडल छैन, यो निकै अगाडिकै हो। दर्शक महानुभावहरू, त्यो विषयमा मेयरज्यूले स्थानीयवासीहरूलाई कार्यकक्षमै बोलाएर यो विषयमा सोधपुछ पनि गर्नुभयो। त्यस पछाडि तपाईँहरू उत्रिनुपर्छ है फिल्डमा जोगाउनको लागि खोला, किनभने खोला गहिरिँदै गयो भने त बस्तीहरूलाई नै पनि कटान गर्ने हो भनेर भनिसके पछाडि स्थानीयवासीले पनि हाम्रो ज्यानको सुरक्षा छ, असुरक्षित छ, सुरक्षा दिनुहोस्, हामी उत्रिन तयार छौँ भनेर पनि उहाँहरूले वचन दिनुभएको थियो। त्यस पछाडि प्रहरीहरूसँग समन्वय गरेर मेयरज्यूले चाहिँ सुरक्षा निगरानी बढाउनु भएको थियो। र यो यतापट्टिको वाल यो जुन छ यो चाहिँ अलिकति जोखिमपूर्ण बन्दै गएको छ। यता खाल्डो हामीले देखिरहेका छौँ र यो पल्टिन खोजे जस्तो पनि छ। तथापि यहाँनिर चाहिँ स्थानीय वडा सरकारले यो ग्याबिङहरू लगाएर यो वाललाई लड्न नदिन पनि प्रयास, जोगाउने प्रयास पनि गरेको देखिन्छ। दर्शक महानुभावहरू, दाजु हजुर चाहिँ यहाँ स्थानीय नै, तपाईँ यहाँ स्थानीय नै हो नि?
हजुर, हामी चाहिँ त्यही हो।
ए, यो भनेपछि अहिले फुटबल मैदान बनाउन थालेको रहेछ वडा कार्यालयले?
अँ, वडाले नगरपालिकाले।
ए, नगरपालिका र वडा मिलेरै। ए, कस्तो लागिरहेछ त यो मैदानहरू बनाउनु?
राम्रै छ नि, राम्रै छ।
हजुर।
खै के गर्नु हो अब, हामी त जग्गा थियो लगिदिइहाल्यो।
ए, जग्गा तपाईँहरूको थियो यहाँ?
थियो त नि,
ए, के किन्नु भएको थियो?
किनेको नि पहिले।
कतिमा?
ए पहिले नै किने 500, 700, कोही 20,000 त्यस्तै।
ए, पहिले?
हजुर,
कति वर्ष अगाडिको कुरा हो?
भयो 20 वर्ष।
ए, 20 वर्ष। अनि यत्रो वर्ष चाहिँ किन घरहरू किन नबनाइराख्नु भएको थियो त?
बनाएको थियो नि त घर, एक खोलो पस्यो, त्यहाँबाट फेरि त्योपट्टि सारेर बस्यो।
ए, उता सारेर।
किनेर सारेको, किनेको
ए, उता पनि किन्नै भएको, त्यो पनि अहिले नै होला होइन?
होइन,
यो वडा नम्बर 5 त धेरै 80-90% अहिले नै छ अरे, वनको जग्गा जस्तो देखिन्छ अरे श्रेष्ठमा होइन?
होइन, होइन।
ए, भनेपछि अब यसरी नगरपालिकाले अब अहिले नगरको लागि खेलकुदहरू बनाउनु, मैदानहरू बनाउने भनेर राख्यो, तपाईँहरूलाई चित्त अलिकति कता कता त्यसो नगरिदिए हुन्थ्यो भन्ने त थियो होला।
थियो नि, अब के गर्नु त, अब यसो 10 धुर यसो जग्गा किनेर बसेको
ए, भनेपछि किनबेच त यहाँ त्यति 20 वर्ष अगाडि मात्र होइन, हिजो अस्ति पनि भइरहेको थियो होला।
हिजो अस्ति यता त भएन, यहाँ चाहिँ भएन खोलाको भएको।
मैले सुनेको यता धुरको कति कति चाहिँ पछिल्लो समय पनि 1-1.5 वर्ष अगाडि बिक्री भइरहेको थियो अरे।
यहाँ चाहिँ कसैले किनेन पनि।
हजुर।
यहाँ चाहिँ अब पहिला पहिला रोक्नेहरूले बेचे नि होइन, हामीले अब हामी त बसाएको कुसाएको मुला त हो।
ए, दाइ, अनि जस्तो अब अहिले मेयरज्यूले हर्क साम्पाङज्यू आएपछि यसलाई चाहिँ
अँ हजुर,
यो जुन यता एउटा घर पनि भत्काइदिनु भयो होइन?
औ भयो होइन।
अब यो चाहिँ सार्वजनिक हितमा प्रयोगमा आउने भयो होइन?
अँ हजुर हजुर।
भोलि पर्सि यहाँ त तपाईँको नाति पनातिहरू खेल्लान्, फुटबल खेलाडी बन्ला।
अँ, यो घारी चाहिँ सबै पन्साकै राम्रो लाग्छ, यहाँ भित्तीहरू लुक्छन् क्या
ए, जस राम्रै हो,
साह्रै गर्ने। अँ, यो पनि समाउँछन् कि यहाँदेखि समाउँदैन।
समय छ होला अब कति एरिया हो होइन?
यो त एरिया ठुलो छ नि हजुर।
यहाँ त फुटबल अरू के के हो सबै अट्छ।
अट्छ नि यहाँ।
अब अहिलेको हाम्रो वडा अध्यक्षज्यू जो आउनु भएको छ उहाँको काम तपाईँलाई कस्तो लागिरहेछ?
हजुर, काम त राम्रै गरेको गर्छन्, गर्न चाहिँ खै के त के हो।
बोल्न चाहिँ अलिक नसके जस्तो लाग्छ तपाईँलाई? उहाँ अलिक त्यो खुलेर झगडा गर्ने खालको स्वभाव छैन नि त उहाँको।
अँ छैन छैन, त्यस्तो छैन, राम्रो छ।
तर मान्छे चाहिँ स्वभाव चाहिँ फेरि शील स्वभाव भएको भन्छ नि होइन?
स्वभाव राम्रो। अँ अँ, राम्रो छ, हकारेर बोल्दैनन्, त्यस्तो खालको होइन।
हाँसेर बोल्ने खालको छन् क्या।
सबैलाई मनाएर नै त जित्नु भएको होला नि त वडा अध्यक्षमा।
राम्रै छ अहिले। अब 3 वर्ष छ होइन, 3 वर्ष
3 वर्ष बाँकी छ अब।
अब हाम्रो अर्को सङ्घले कति गर्ने 3 वर्षमा।
दर्शक महानुभावहरू, यो वडा नम्बर 5 को बहुजातीय खेल मैदान अहिले सम्याउने काम धमाधम भइरहेको छ वडा कार्यालयबाट। अघि खाना खान गएको रहेछ हाम्रो अपरेटर भाइ, अहिले आएर उहाँले धमाधम काम सुरु गरिसक्नु भएको छ। यो एकदमै ठुलो क्षेत्रफल रहेको छ, 65 कट्ठा क्षेत्रफल। यो बहुसांस्कृतिक बहुजातीय खेल मैदान यो वडा कार्यालयले संरक्षण गरेको, अब नगरले पनि संरक्षण गरेको र यसलाई खेल मैदानको रूपमा चाहिँ अब व्यवस्थित रूपमा काम अगाडि बढाइरहेको छ वडा नगर मिलेर। दर्शक महानुभावहरू, अहिले म वडा नम्बर 5 को वडा अध्यक्ष मनप्रसाद लिम्बूज्यूको कार्यकक्षमा आइपुगेको छु, वडा कार्यालयमै। अध्यक्षज्यू नमस्ते।
नमस्कार।
म त्यो फिल्डमा पुगेको थिएँ, त्यहाँ डोजरले समाइराखेको रहेछ होइन। त्यो क्षेत्रलाई, त्यो जुन सार्वजनिक जग्गा छ संरक्षण गरिएको, त्यो के बनाउनको लागि संरक्षित हो? पहिले खेल मैदान भन्ने सुनिएको होइन, र अहिले के काम भइरहेको त्यो बारेमा जानकारी दिनुहोस् न।
यो धरान 5 भित्र चाहिँ खेल मैदानहरू अहिलेसम्म नभइराखेको, त्यो चाहिँ पहिला नै मभन्दा अगाडिको जनप्रतिनिधिहरूले त्यहाँनिर चाहिँ बहुजातीय खेल मैदान नामाकरण गरेर त्यो एउटा सीमाङ्कन गरेको छ। त्यो चाहिँ अहिलेसम्म वडा र नगर प्रदेश सङ्घीय सरकारले बनाउन नसकेको ठाउँ हो।
हजुर।
र अहिले आएर तपाईँको चाहिँ एकदम खेलकुदको लागि ग्राउन्डको आवश्यकता पनि हो धरान 5लाई। अब हामी पहिलाको हेरी हाम्रो खेलाडीहरू पनि अलिकति उत्पादन भएको छ र खेलाडीहरू धेरै जस्तो चाहिँ तपाईँको 15 नम्बरको कोरिया बस्तीमा गएर बिहान बेलुका फुटबलहरू खेल्ने गर्छन्।
हजुर।
र टाढो जानुपर्ने भयो। र हामीले बनाउँदाखेरि चाहिँ हाम्रै यो बहुजातीय खेल मैदान एकदम राम्रो खेल मैदान बन्छ। अब यही खेल मैदानलाई चाहिँ हामीले राम्रो तरिकाले चाहिँ बनाउने भनेर प्रस्ताव हामीले नगरपालिकामा पनि राखेको हौँ, प्रदेश सरकारमा पनि राखेको छौँ, सङ्घीय सरकारमा पनि राखेको छौँ।
हजुर।
तर 2 वर्ष भइसक्दाखेरि पनि त्यो कहीँबाट पनि सम्बोधन नभएको त्यो गर्दाखेरि यसपालि चाहिँ नगरपालिकाको धरान उपमहानगरपालिकाको के अरे शिक्षा तथा खेलकुद महाशाखाबाट 1 लाखको चाहिँ त्यहाँनिर चाहिँ त्यो ग्राउन्डलाई चाहिँ सम्झाउने र बनाउने भनेर बजेट छुटेको छ।
ए।
त्यो अन्तर्गत अहिले त्यहाँनिर चाहिँ काम भइराखेको छ। अब 1 लाखले त के नै हुन्छ र, तर जे होस् 5 नम्बर भित्र पनि फुटबल ग्राउन्डको चाहिँ अब बन्ने रहेछ भन्ने एउटा त्यसले एउटा सन्देश पनि जनायो। र अब आउँदै गरेको यो 81-82 को वडा स्तरीय बजेट विनियोजनमा पनि हामी वडाबाट पनि हामी त्यहाँनिर हाल्छौँ केही। अनि हामीले प्रदेशमा पनि योजना माग गरिसकेका छौँ।
योजना माग भएको होला। ए।
हाम्रो माननीय हाम्रो रमेश कुमार बस्नेत, हाम्रो माननीय यशोदा कायस्थज्यूले पनि प्रदेशमा पनि गर्नुभएको छ।
हजुर।
र हाम्रा किशोर राईले पनि हामीलाई राम्रै सल्लाहहरू दिनुभएको छ, राम्रै आश्वासन दिनुभएको छ।
हजुर।
मलाई लाग्छ हाम्रो नेपाली काङ्ग्रेसका हाम्रा नेता किशोर राईबाट पनि हामीलाई त्यो फुटबल ग्राउन्ड बन्नमा चाहिँ उहाँबाट पनि सहयोग हुन्छ भन्ने चाहिँ हामीले अपेक्षा चाहिँ लिएको छौँ।
उहाँ चाहिँ एन्फाको त प्रदेशको अध्यक्ष नै पनि हुनुहुन्छ।
अब एन्फाको प्रदेशको अध्यक्ष पनि उहाँले त्यो स्थलगत आएर अध्ययन पनि गर्नुभएको छ, हेर्नु पनि भएको छ र उहाँबाट हामी धेरै आश पनि गरेका छौँ। यसपालि हामीले चाहिँ बजेट नराखेको कारणले गर्दाखेरि हाम्रो खेलाडीहरूले धेरै दुःख पाएका छन्। र यस्तो यो फुटबल ग्राउन्डहरू हामीले यो 5 नम्बरभित्र धेरै ठाउँमा बनाइसकेको छौँ। जस्तै खैरेनी पुछारमा पनि तपाईँको पहिला खेल खेलिराखेको बाढीको कारणले गर्दाखेरि त्यो फुटबल ग्राउन्ड आदि जस्तै सेराखोलाले बगाएको तपाईँले हेर्नुभएको थियो।
हजुर। अँ अँ
मेरो साथमा हामी भदौमा चाहिँ अनुगमन गर्नु।
हजुर।
त्यो चाहिँ प्रदेशको सामाजिक मन्त्रालय अन्तर्गत तपाईँको चाहिँ माननीयज्यूहरूले 18 लाखको बजेट पार्नुभयो र त्यसपछि त्यहाँनिर चाहिँ तटबन्धनहरू जमिनको कामहरू भयो अनि त्यो खाल्टाखुल्टी पुर्ने काम पनि भएको छ।
मन्त्रालय।
अब यो बर्खामा चाहिँ अलिकति बगेर आएको पानी माटोले पनि अलिकति पुरिन्छ होइन। अब त्यसमा पनि हाम्रो आउँदो सालमा 50,000 जति लागेर हालेर त्यसलाई चाहिँ ब्लेड हालेर सम्झाउने काम हुन्छ र त्यहाँ पनि खेल हुन्छ। त्यस्तै गरेर हाम्रो यहाँ तपाईँको ठेगाबारी साउनीको लागि हामीले अँधेरीको किनारमा एउटा छ, त्यो पहिला पनि तपाईँको त्यहाँनिर फुटबल ग्राउन्ड नै बनाएको थियो। त्यो चाहिँ दिनै बर्सातको कारण र तपाईँको जमिन बग्नेको कारणले गर्दाखेरि त्यो ग्राउन्ड चाहिँ ओपोट खोपोट खाल्टाखुल्टी भएको थियो।
ए।
र तलतिर चाहिँ प्रदेश सरकारबाट चाहिँ तपाईँको 2078 77 78 79मा होला त्यहाँनिर चाहिँ ग्याबिन तारजाली बाँधिएको छ।
हजुर।
त्यो तारजाली बाँधिएकोले त्यो ग्राउन्ड अहिले अडिएको छ।
हजुर।
त्यसलाई पनि हामी यहाँको चेलोहरूले आफैले पनि मर्मत पैसा आफू आफैले उठाएर अहिले मर्मत भइरहेछ। 3 दिन जति भयो त्यहाँनिर जेसिबीले यसो त्यो खाल्टाखुल्टीलाई ब्रेक लाउने काम भइरहेको छ।
हजुर।
त्यसै गरेर माथिल्लो निशान डाँडा र तल्लो निशान डाँडा अनि देवी गाउँको माथिल्लो भेगको मान्छेहरूको लागि हामीले तल्लो निशान डाँडाको कागुनेमा हामीले योभन्दा अघिल्लो बजेट हामीले 1 लाख रुपियाँ हालिदिएको थियौँ।
त्यो पनि खेल मैदानकै लागि?
खेल मैदानै त्यहाँ पनि अहिले त्यो 1 लाख रुपियाँले त्यहाँ सम्झाउने काम भयो र अहिले त्यहाँनिर केटाहरू खेलाडीहरू त्यहाँनिर चाहिँ खेलिराखेको छ है।
हजुर। हजुर। ए।
अब हाम्रो यो 5 नम्बर चाहिँ झोडापाटाको त्यो चाहिँ त्यो ग्राउन्डहरू जति मैले बताएँ त्यो चाहिँ 7 साइज मात्रै हो, त्यो 7 साइज हो।
ए।
त्यहाँ चाहिँ अब 7 साइज भयो भने उनीहरूको त शरीरलाई एक्सर्साइज पनि भयो, उनीहरूले ज्ञान पनि भयो।
हो हो।
जति सानोमा उनीहरू खेल्नु सक्छ त्यति ओपन तपाईँको त 11 साइजमा त उनीहरूको आउँछ नि त।
हो हो हो।
जस्तै फुटसल खेल्ने मान्छे चाहिँ ठुलो 7 साइजमा जाँदाखेरि अलिकति उसलाई सहज तरिकाले बलहरू खेलाउनु होइन, त्यो उ गर्नु चाहिँ ऊ सक्षम हुन्छ नि त।
हजुर। खेल मैदान हुँदै नहुनु भन्दाखेरि सेभेन साइजमा पनि खेलाडीहरूले केही न केही त सिक्छन्।
त्यो अनि 7 साइजमा खेल्ने भनेको तपाईँको
बालबालिकाहरू।
बालबालिकाहरू नै हो होइन।
हो।
खेल उत्पादन, खेलाडी उत्पादन भनेको त बालबालिकाबाट नै आउने हो, सानैबाट आउने हो।
हो, सानैदेखि नै गर्नु पर्यो। हो।
अनि नबालकदेखि नै उनीहरू त खेल प्रेमी बनाउनुको लागि चाहिँ हामीले 7 साइजमा पनि बनाइदिनुपर्छ भन्ने उद्देश्यले
हो। भनेपछि आज यहाँ जुन डोजरले सम्याउने काम गरिरहेको छ त्यो चाहिँ फुटबलको लागि हो?
यो फुटबल या चाहिँ फुटबल अनि साइडमा एक साइडमा तपाईँको भलिबल पनि हो भविष्यमा, भलिबल अनि फुटबल।
हजुर। ए।
तर त्यो फुटबल चाहिँ तपाईँको यो 11 साइजको हुन्छ यहाँनिर होइन।
हजुर, हो हो।
अनि त्यो चाहिँ अब प्रदेशसम्म चाहिँ तपाईँको रिपेयर गरिदिनु अनि यहाँ चाहिँ बृहत् तपाईँको चाहिँ माथि
त्यहाँ त फुटबल मात्र होइन, माथिल्लोपट्टि त ब्याडमिन्टन कोर्टै बनाएर अहिले पनि खेलिँदै रहेछ। हो, त्यो माथिल्लोपट्टि क्या त जाली हालेको छ नि दुईवटा।
त्यो त भलिबलको लागि हो, भलिबल हो, दुईवटा भलिबल हो त्यहाँनिर चाहिँ
ए, भलिबल हो त्यो? ए, म त ब्याडमिन्टन पो होला भनेको। हजुर। त्यो चाहिँ कसले, स्थानीयहरूले नै गरेको?
त्यो चाहिँ स्थानीयहरूले नै गरेको हो।
ए।
स्थानीयहरूले आफूले पैसा कलेक्सन गरेर, जस्तो भनौँ न भलिबल प्रेमीहरूले, भलिबल प्रेमी प्रेमी मिल्यो अनि त्यहाँबाट उनीहरूले एक आपसमा आफूले पैसा कलेक्सन गरेर गरेको।
हजुर। ओहो, मिलेर। त्यो एरिया त निकै ठुलो एरिया छ नि होइन अध्यक्षज्यू?
अब तपाईँको जम्मा 65 कट्ठा निक्लेको छ।
कट्ठा, ओहो, 65 कट्ठा छ।
हामीले हिजो अस्ति भर्खरै हामीले अमिनी लाएर त्यसलाई चाहिँ नापजाँच गर्दाखेरि 65 कट्ठा निक्लेको छ।
हजुर, नापजाँच पनि भयो। हजुर।
अब 65 कट्ठामा अब तपाईँको अब एक अब डिपिआर चाहिँ बनाउनै पर्छ।
भनेपछि यसलाई अब के के बनाउने भनेर चाहिँ तपाईँले डिपिआर बनाउनु पर्ने भयो।
अब डिपिआर बन्दै गर्छ त्यतिन्जेलसम्म त हाम्रो खेलाडीहरूलाई त मस्काउनु पनि पर्ने हुन्छ नि त।
हजुर। हो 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 हो।
अब तिनीहरूलाई त तिखार्नु पर्ने छ, मस्काउनु पर्ने छ।
अँ।
तिनीहरूको शरीरलाई तन्काइदिनु पर्ने छ होइन।
हजुर, हो हो।
अब उनीहरूलाई खेलप्रेमी 5 नम्बर वडाबाट पनि एउटा चाहिँ उत्कृष्ट खालको राष्ट्रिय खेलाडीहरू निकाल्ने हाम्रो योजना पनि हो।
हो।
हाम्रो वडा सदस्य विजय राई पनि खेलप्रति एकदम रुचि राख्ने एउटा खेलाडी पनि भएको कारणले उसले मलाई परामर्श दिन्छ।
हजुर। अँ, अँ,
अब त्यही अनुसार म पनि अब सानोमा त म पनि खेलेकै हो।
हजुर।
अब 45-50 कटेपछि त अब फुटबल ग्राउन्डमा सहभागी हुँदाखेरि त्यो पनि अलिकति सुहाउँदैन पनि होइन।
हो
त्यो हिसाबले पनि म चाहिँ अब सपोर्ट चाहिँ गर्छु होइन। म खेल सबै मनपर्छ। तपाईँको माथि रङ्गशालामा सबै खेलहरू हुँदाखेरि म उद्घाटनमा पनि पुगेको हुन्छु, समापनमा पनि पुगेको हुन्छु होइन।
हो हो। अँ, हो हो हो।
आफ्नो वार्डको जब खेलाडी हुँदा त उनीहरू खेलेकी त जहिले पनि हामी उपस्थित हुन्छौँ। तर त्यसले चाहिँ के भने हाम्रो वडाको जनप्रतिनिधिहरूले पनि उहाँ खेलाडीहरूको समस्याहरू बुझिन्छ। उहाँहरू साथसाथै हिँड्दाखेरि होइन, उनीहरूलाई के के आवश्यकता पर्दो रहेछ त खेल खेल्नु पर्ने त्यो पनि हामीलाई ज्ञान हुन्छ होइन।
हो हो। भन्ने थाहा हुन्छ। हो। एकदमै एकदमै।
त्यो ज्ञान भएपछि हामीसँग छ भने सहयोग गर्छौँ, छैन भने हामी माग्छौँ नि त।
अँ,
अब नगरमा माग्छौँ, शिक्षा शाखामा माग्छौँ, अथवा प्रदेशको खेलकुदमा माग्ने हुन्छ होइन। कुनै दातृ संस्थाहरूलाई हामीले त्यसै गरेर यहीँ वडामा पनि अब कोही कोही साथीहरूले मनले जित्ने मान्छेहरूलाई दुईवटा बल किनिदिनु न भनेर तपाईँको यो टिकटक रिसल्ट छ नि, त्यो मेरो चाहिँ अब साइनो लाग्छ, नाति पर्छ होइन, त्यो जुन प्रोपाइटर चाहिँ।
हजुर, हो हो।
अनि उसलाई चाहिँ मैले दुईवटा बल मागेँ, उनीहरूले दुईवटा बल दिए। अनि त्यसरी चाहिँ अरू साथीहरूलाई मागेँ, अनि त्यसरी चाहिँ वितरण गरियो होइन।
अँ,
त्यसले गर्दा यो चाहिँ 11 साइजको फुटबल ग्राउन्ड एउटा तपाईँको दोस्रो रङ्गशाला जस्तै हाम्रो योजना हो।
उम्,
अब यसलाई डिपिआर गरेर तपाईँको अब महिला शौचालय, पुरुष शौचालय, खेलाडीहरूलाई खानेपानीको पिउने पानी र स्वच्छ पिउने पानी चाहियो।
हजुर।
तपाईँको यतापट्टि अब अँधेरीले त्यस्तै त्यो दुःख दिइरहन्छ, त्यसलाई पनि अब संरक्षण गर्नु पऱ्यो होइन।
त्यसलाई जोगाउनु पनि पर्ने देखिन्छ है।
त्यसलाई जोगाउनु सकिएन भने त यति भइसकेपछि त केही न केही गरौँ न त भन्ने भयो।
अँ,
अब साइड साइडमा अब दिन्छ दिँदैन नियमले होइन, साइड साइड वरिपरि यसो हरियाली ढुकी गर्नु पऱ्यो, यसो तपाईँको हरियालीकरण पनि हुनु पऱ्यो।
हो हो, त्यो त गर्नै पर्छ। अँ, हो हो।
अब त्यो खानेपानीको व्यवस्था पनि गर्नु पऱ्यो।
उम्,
व्यवस्था मात्रै गरेर हुँदैन त, अब एकदम पिउन योग्य खालको पानी अहिले चाहिँ आवश्यकता छ।
पनि आवश्यक छ, हो।
अनि त्यो मात्रै भएर टोइलेट बाथरुमहरू पनि होइन, त्यस्तोहरूको पनि अब गर्ने योजना छ।
उम्, ए,
त्यो उद्देश्यले हामी अगाडि बढिरहेको छौँ।
हजुर। अध्यक्षज्यू, त्यो अहिले चाहिँ जुन 65 कट्ठा भन्नुभयो नि होइन, त्यो अतिक्रमण को जोखिम कतिको छ अहिले चाहिँ?
हजुर,
एउटा घर जुन लगभग एक वर्ष अगाडि जुन भत्काइयो होइन, अहिले पछिल्लो समय चाहिँ त्यो चुनौती छ कि छैन?
अब त्यस्तो चुनौती हुँदैन। अब त्यो चुनौती गर्नु पनि मिल्दैन नि।
हजुर।
तपाईँको राज्यको लगानी परिसकेको छ नि त त्यहाँ त राज्यको लगानी हो, नगरपालिकाले तपाईँले सीमाङ्कन गरिसकेको छ होइन।
अँ, अँ, अँ।
त्यो त कसैको व्यक्तिको लागि सीमाङ्कन गरेको होइन नि। अब
त्यो बिचमा जुन छ नि त्यो घर भत्किएको घर अनि अलिक दक्षिणतिर जुन अहिले भलिबल कोर्ट बनाइएको छ, त्यो बिचमा एउटा बाटो छ, त्यो के हुन्छ पछि? त्यो सीमाङ्कन त्यो बाटो हो कि अथवा मासतिरसम्मै हुन्छ, त्यो भत्किएको घरतर्फ पनि हुन्छ?
त्यो बाटो जुन त्यो पिच बाटो सडक चाहिँ टुङ्गिएको ठाउँको कुरा गर्नुभयो होइन।
हजुर, टुङ्गेको। अँ अँ।
अब त्यो पिच सडक त्यहाँसम्म आइपुगेको छ। अब त्यसको लागि चाहिँ अब के हुन्छ भन्ने कुरो चाहिँ अब यो सम्बन्धीको विज्ञ साथीहरूसँग बसेर नै उनीहरूले नै उनीहरूसँग बसेर छलफल गरेर बाटो राख्ने वा नराख्ने, अब त्यहीँ आएर टुङ्गिनु पनि सक्छ।
अहिले यसै भन्न सकिएन।
तपाईँको त्यहाँनिर त्यो मेन गेट राखेर, प्रवेशद्वार राखेर होइन, खेलकुदको प्रवेशद्वार बहुजातीय खेल मैदानको चाहिँ गेट राखेर त्यहीँबाट गर्नु पनि सकिन्छ।
ए, अँ, खेलकुदको। हो। हजुर।
अब किनभने माथिल्लोपट्टिबाट हिँड्ने बाटो त तपाईँको अलरेडी माथिल्लोपट्टिबाट बनिहाल्छ, तपाईँको अब मास्टर नै बन्दैछ।
पुल पनि मासतिरै बन्दैछ होइन, माथिल्लोतिर? ए, हजुर।
अब एडिबी मार्फत मात्र नै सर्वे भइसकेको छ होइन।
हजुर।
त्यो हिसाबले चाहिँ अब यता माथिका मान्छेहरू हो त्यो बाटो हिँड्ने भनेको। अब माथिल्लो बाटो भएपछि त्यो बाटो त हिँड्दैन।
अँ, अँ।
किन हिँड्दैनन् भन्दाखेरि त्यो ग्राउन्डदेखि उतापट्टि त एउटा सानो खोल्सी छ होइन।
हो हो।
त्यो खोल्सी त व्यवस्थित गर्नु पऱ्यो नि। त्यो खोल्सीलाई खोल्सीमाथि त ऊ लाउनु पऱ्यो, कलभर्ट लाउनु पऱ्यो।
उम्, उम्,
कलभर्ट लगाएन भने त खोल्सीले तल खुवाउँछ अनि गहिरो हुन्छ, गहिरो भएपछि त्यो त समस्या हुन्छ।
उम्।
त्यो हो।
किनभने फेरि पछि त्यो खेल मैदानको बिचबाट बाटो निकाल्दा पनि अप्ठ्यारै हुन्छ फेरि।
अनि खेल मैदानको बिचबाट कुनै पनि सडक पनि हुँदैन, कुनै ठाउँमा पनि हुँदैन।
त्यही त। अँ, अँ।
अनि त्यो हिसाबले पनि अब हुन्छ हुँदैन त्यो त अहिले म भन्न सक्दिनँ होइन।
हजुर हजुर।
त्यो त खेलाडीहरूसँग अब प्रदेश लेभलको, केन्द्रीय लेभलको खेल प्रेमीहरू हुन्छ होइन।
अँ, हो हो। उम्, उम्,
अब विभिन्न दलका साथीहरू हुनुहुन्छ होइन।
उम्,
राजनैतिक दलका नेताजीहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर नगरपालिका अब तपाईँको योजना शाखाको इन्जिनियरहरू बसेर त्यो निर्णय गर्ने होइन, उपयुक्त हुन्छ भन्यो भने त्यो त ठिक छ, निकाल्ने।
निर्णय लिने। हुन्छ अध्यक्ष, हस्, धन्यवाद।